यहाँ चाहिँ अचार चाहिँ यस्तो मिठो भएको छ क्या आज। गोलभेडा त्यो के भन्छ, के पो रुख।
सोनाम र समीर भाइको आमा भन्दा पनि फरक नपर्ने सुनिता धिमाल बहिनीले अब जाने बेलामा हेर्नुहोस्, लमजुङबाट आफ्नो घर झापा जाने बेलामा यसरी यति मिठो खाना बनाएर आफ्नै हातले खुवाउँदै हुनुहुन्छ। दर्शकबिन, यो हेर्नुहोस् जस्ताको तस्तै सबैभन्दा पहिला यो क्लिप।
मिठो बनाउनुहुन्छ क्या तपाईँले चाहिँ।
मिठो हो साँच्चै?
तपाईँ जतिकै राम्रो सेफ त कोही होइन।
चुप्ला छ भने
हेर्नु।
चाहिँ म बनाइसकेँ अनि पस्केको अनि यो चाहिँ समीरको, यता चाहिँ सोनामको लागि। सब्जी थोरै थोरै भइदियो क्या हो। अब चाहिँ रेडी भइसक्यो खाना। अब चाहिँ हामी सबैजना मिलेर खाना खाने हो।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रो टाहिरेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै दर्शकबिन म आज पनि आइसकेको छु तपाईँहरूको स्क्रिनमा। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। दर्शकबिन, अहिलेको अवस्थामा चाहिँ सोनाम र समीर भाइको आमा भनेर पनि भन्दा पनि फरक नपर्ने सुनिता धिमाल बहिनी आफ्नै चेली, आफ्नो भनौँ आफ्नो भाइहरूलाई यति धेरै माया गर्दै केयर गर्दै जब चाहिँ उहाँ सोनाम भाइ बिरामी भएको भएर चाहिँ उहाँ लमजुङ जानुभएको थियो। जब लमजुङ गइसकेपछि अहिले उहाँ अब झापा घर आउने बेलामा चाहिँ यति मजाले खाना बनाएर आफ्नो भाइहरूलाई खुवाएर मात्रै फर्किनु पर्यो भनेर उहाँ यति मजाले खाना बनाउँदै हुनुहुन्छ। दर्शक, यति धेरै माया ममता यो सदैव रहिरहेको, यस्तै रहिरहेको, उहाँहरूको यो माया प्रेम भनेको सदैव यस्तै रहिरहेको। यो माया प्रेम, यो माया, यो दिदीको लगाव, यो भाइहरूको चाहिँ दिदीप्रतिको माया यसै गरी सधैँभरि चाहिँ यस्तै रहिरहेको होस्। दर्शकबिन, बिचरा सुनिता बहिनीले आफ्नो भाइ जो चाहिँ सोनाम भाइ चाहिँ बिरामी भइसकेपछि उहाँ लमजुङ जानुभएको थियो र लमजुङबाट अब उहाँ घर फर्किने बेलामा चाहिँ उहाँले अब लगभग भोलितिर म घर फर्किनु हुने रहेछ र भाइहरूको लागि म आफ्नै हातले खाना बनाउँछु भनेर चाहिँ खाना बनाएर यति मजाले, यस्तो मायाले, यति नम्र तरिकाले उहाँले खाना बनाएर खुवाउँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँहरूले देख्नुभयो, यहाँभन्दा अगाडि मैले एउटा छोटो क्लिप राखिसकेको थिएँ र यो माया ममता सधैँभरि यो चेली माइतीको प्रगाढ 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 सधैँभरि यस्तै रहिरहेको होस्। दर्शकबिन, बिचरा उहाँहरूको कोही आफन्त नभए तापनि जे होस् सोनाम र समीर भाइको लागि सुनिता बहिनी जिउँदो एउटा भगवान भन्दा पनि फरक नपर्ने भएको छ। किनभने उहाँको यो यति धेरै योगदान गर्नुभएको छ भाइहरूको लागि सुनिता बहिनी, जो तपाईँ एकजना महान चेली हुनुहुन्छ। हामीले हेर्दाखेरि, हामीले देख्दाखेरि पनि यति धेरै महान कि तपाईँले यस्तो चाहिँ अरू कसैले पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई। किनभने यति धेरै माया ममता दिएर तपाईँले आफ्नो आमाभन्दा पनि होइन, आफ्नो आमाभन्दा पनि धेरै माया गरेर चाहिँ अहिले यसरी आफ्नो हातले खाना बनाएर खुवाएर सोनाम र समीर भाइको लागि चाहिँ अब म जान्छु, भोलितिर जान्छु, तिमीहरूलाई अब केही चाहियो ओरो भने, तिमीहरूको लागि केही समस्या पर्यो भने भन्नु, म उतैबाट भए पनि पैसा पठाइदिन्छु, अब केही नभए पनि अब जे जति हुन्छ आफूले सक्ने म पठाइदिन्छु भन्दै भन्नुभएको छ र भाइहरूको लागि। र भाइहरूले पनि बुझेर चाहिँ त्यहाँ राम्रोसँग होइन सुनिता बहिनीले जे भन्नुभएको छ त्यसलाई मनन गरेर शिरोधारो गरेर चाहिँ भाइहरूले पनि अगाडि बढ्नुपर्छ, भाइहरूले पनि मानिदिनुपर्छ सुनिता बहिनीको कुरा, जो चाहिँ भाइहरूले चाहिँ पहिलेदेखि मान्दै पनि आइराखेका छन्। र कुनै कुनै बेला मात्रै हो भाइहरूले अलिकति उटपट्याङ गर्ने, यो बेला पनि यस्तै उटपट्याङ गर्ने बेलै हो। तर सुनिता बहिनीको योगदानप्रति उच्च सम्मान छ, बहिनीलाई सल्युट छ। र बहिनी, तपाईँले गरेको यो माया, यो चाहिँ यो पुण्यको काम तपाईँको लागि जिन्दगीभरि तपाईँको लागि चाहिँ अत्यन्तै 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 गर्व लाग्ने कुरा गर्नुभएको छ। गर्व लाग्ने चाहिँ तपाईँले यो गुण गर्नुभएको छ। यो भाइ, यो दुवै भाइ जो चाहिँ टुरा भाइहरू, जो चाहिँ आमाको पनि हेला, बुवाको पनि हेला, होइन, समाजको पनि हेला, सबैको हेलाबाट चाहिँ यिनीहरू भाइहरू बचेका र दर्शकहरू जो पब्लिकले चाहिँ भाइहरूलाई साथ सपोर्ट माया गरेर चन्दा उठाएर एक एक रुपियाँ आफूले नखाई नखाइकन एक एक पैसा एक एक थोपा थोपा गरेर चाहिँ एक एक रुपियाँ एक एक पैसा उठाएर भाइहरूको लागि यहाँसम्म पुऱ्याएर यहाँसम्म चाहिँ यति भनौँ अहिलेसम्म यस्तो स्थानमा पुऱ्याएर चाहिँ भाइहरूलाई चाहिँ गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। र यति गर्दाखेरि पनि भाइहरूले अहिलेसम्म चाहिँ कुनै नराम्रो काम गरेका छैनन्, जे अहिलेसम्म इमान्दार तरिकाले नै गरिराखेका छन्। र अझै मलाई चाहिँ लाग्छ कि समीर भाइभन्दा सोनाम भाइ अझै बुद्धिमानी जस्तो लाग्यो मलाई चाहिँ, किनभने उहाँ भाइको कुरा सुन्दाखेरि, भाइले चाहिँ पढाइको बारेमा कुरा सुन्दाखेरि, भाइको जो चाहिँ दिदीसँगको लगाव, उहाँ बोलीचाली हेर्दाखेरि चाहिँ अझै बुद्धिमानी, बुद्धि भएको, दिमाग भएको होइन चाहिँ मलाई चाहिँ अझै कस्तो लाग्यो भने हाम्रो सोनाम भाइ नै लाग्यो क्या। किनभने भाइले भन्नुभएको छ कि दिदी तपाईँ आउँदाखेरि यति धेरै खुसी लाग्छ मलाई, यति धेरै खुसी हुन्छु म, यति धेरै खुसी हुन्छु, तपाईँ आउनु भनेको मेरो लागि भगवान् आएसर नै हो दिदी भन्दै भनेका छन् बिचरा भाइले। किनभने भाइको लागि त बिचरा सुनिता बहिनी त भाइको लागि एउटा आमा, एउटा बुवा होइन, एउटा हजुरबा हजुरआमा जे भने पनि सुनिता बहिनीले गर्नुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। सुनिता बहिनी तपाईँलाई सल्युट छ, तपाईँले यस्तै काम गर्दै अगाडि बढ्नुहोला, तपाईँ एक दिन एकदम आफ्नो लक्ष्यमा पुग्नुहुनेछ, आफ्नो खुट्टामा तपाईँ उभिन सक्नुहुनेछ। एक दिन तपाईँलाई नाना थरी दुनियाँ समाजले वरपर जसले जेसुकै भने पनि तपाईँ आफ्नो बाटो अगाडि बढिराख्नुहोला। तपाईँलाई आशीर्वाद छ, तपाईँलाई साथ सपोर्ट छ, दर्शकबिनहरूको पनि धेरै धेरै माया छ, सपोर्ट छ होइन, सम्पूर्णले साथ सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म देखिराखेको छु मैले पनि, र हामीले पनि धेरै साथ सपोर्ट गरियो। र यस्तै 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 हामी पनि नराम्रो यस्तै अब केही भयो भने हामी पनि कुरा उठाइ नै राख्नेछौँ र यसरी नै तपाईँले अगाडि बढिराख्नुहोला, आफ्नो लक्ष्यमा पुग्नको लागि भाइहरूको लागि साथ सपोर्ट गरिराख्नुहोला र दर्शकहरूले पनि साथ सपोर्ट गरिराख्नु भएको छ। र सङ्घ संस्थादेखि लगेर सम्पूर्ण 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 दर्शकहरूले देखि लगेर सम्पूर्ण चाहिँ माया ममता दिइराख्नु भएको छ, साथ सपोर्ट गरिराख्नु भएको छ भन्दै दर्शकबिन जो सुनिता बहिनीले अहिलेसम्म दिनुभएको यो माया, यो प्रेम, यो सद्भाव होइन, यो कहिले पनि भाइहरूले खेर जान दिनु हुँदैन। यो सद्बुद्धि दिएको सुनिता बहिनीले जुन सद्बुद्धि दिनुभएको छ जो भाइहरूको लागि होइन, यो कहिले पनि खेर जान नदिनु होला। तपाईँहरूको शिरमा राखेर, तपाईँहरूको मनमा राखेर, तपाईँहरूको मस्तिष्कमा राखेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला। सधैँभरि तपाईँको यो दिदीको आशीर्वाद लाग्नेछ, यो दिदीको माया ममता सदैव यसै गरी रहिराखोस् होइन, एकदमै आशीर्वाद छ। र भाइहरूले पनि राम्रो इमान्दार तरिकाले चाहिँ पढ्नुपर्छ। तपाईँहरू कोही कोही काहीँ कतै पनि बिग्रिनु हुँदैन, बिग्रेर चाहिँ भरे लथालिङ्ग भतभुङ्ग हुन्छ, कोही कोही कसैले केयर गर्दैन अहिलेको जमानामा। यसरी जस्तो चाहिँ सुनिता बहिनीले गर्नुभएको छ त्यस्तै गरी अब अहिले सुनिता बहिनीले केयर गरेर माया गरेर अहिले 4-5 दिन लमजुङ बस्नुभयो। अहिले बसेर अब उहाँ घर फर्किन्छु, अब घर फर्किने बेला भयो भन्दै भाइहरूको लागि मासु पकाएर भात पकाएर चाहिँ खुवाएर यति मजाले अचार बनाएर होइन, चटनी बनाएर, यो टमाटरको चटनी, यो के को चटनी, यो यसको चटनी भनेर बनाएर भाइहरूको लागि माया ममता। अब के गर्ने, मिठो मसिनो पकाएर खुवाउने त अरू कोही छैन भाइको साथमा। त्यही कारणले अहिले 2-4 दिन बस्दाखेरि पनि भाइहरूको लागि सुनिता बहिनीले यति धेरै मिठो मसिनो पकाएर खुवाउनु भएको छ। दर्शकबिन भाइहरू तपाईँहरूले पनि यो नबिर्सिनु होला कि सुनिता बहिनीको माया ममतालाई सधैँभरि शिरोधार राखेर हिँड्नु होला भन्दै दर्शकबिन तपाईँलाई यो मेरो ब्लग कस्तो लाग्छ यदि मन परेमा सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परे सेयर गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा हुन्छु। See you next vlog.